नमस्कार।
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 नमस्ते। नमस्ते from top of the Malika. यति बेला बिहान 5:30 भएको छ। हामी टप अफ the मालिकातिर लम्किरहेका छौँ यति बेला।
कुन झुरी चाहिँ? सामेल सर, कुन झुरी? यो टप कि पाउन पारीको? त्यो बादल देखिरहेको थियो होइन दाजु?
हो नि।
हिँड्न त भुत्रो आत्तिने यार, होइन त 2 घन्टा हाल्ने नि हिँडिन्छ नि।
नगेन्द्र दाइले टक्क आज यहाँ देवी देउतालाई सम्झँदै हुनुहुन्छ।
ल 500भन्दा माथि यहाँ चलाउनु फेरि।
डाक्टरमा अहिले मैले तिम्रो लान्छु भनौँ होला फेरि।
यहाँ त्यो नेट त्यस्तो छ नि के त चलाउने भने चलाउने नि।
तर यहाँ
हाम्रो काम चढाउने हो होइन।
म त अझ धेरै सक्दिनँ, 5 रुपियाँ चाहिँ चलाउँछु।
3700 हाराहारी रहेछ।
3700 चाहिँ 3800 नि हुन्छ।
यो 3600।
क्या त्यो त कति
3700
ल यार अब उज्यालो उज्यालो हुन लाग्यो
3600 भए माथि 3800 नै रहेछ त।
उज्यालो भन्दा छ चाहिँ 40-45 मिनट छ।
हो।
टप त्यो यो उतापट्टि नि एउटा छ त्यहाँ गइएन।
ल मालिका माई, आज हामी तपाईँको शरणमा छौँ।
ल है, के के माग्नुहुन्छ टक्क मिलाएर।
अब हामीलाई चाहिँ रोग व्याधि नलागोस्, सुख शान्ति समृद्धि होस् होइन, झै झगडा नहोस्, मनले आँटेको टार्गेट लागेको सबै काम पुरा होस्।
ब्याग
बान्नु ल, बान्नु
भेटी पनि चढाइन्छ।
3 नम्बर सानो बाह्र दिएको।
ए यार 5 रुपियाँ चढा हुन्छ कि के
एउटाले खान्न नि हेर्ने।
त्यो धेरै डिलमा नजानुहोस् है।
दिले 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 नजाउँ है।
उतातिर त नजानु है, एकदम रिस्क हो। तल हेर्नु त।
रबिन त्यहाँ खसेर आयो, त्यहाँ म आएको।
कहाँ
ऊ त्यहाँ खसेर आयो, धन्न नगरे क्या नगर्ने
धन्न अट्दैन रहेछ।
यहाँ गइन्छ कि त, यहाँ ख्याल गर्ने ठाउँै होइन।
ख्याल गर्ने साह्रो छ।
ख्याल गर्ने होइन यस्तो, ख्याल पटक्कै ख्याल गर्ने ठाउँ होइन यस्तो।
एक फेरि धल्ला म त मनमन नै लाग्छु फेरि
बरु ढ्याक पैसा छ भने चलाउनु छ, त्यो नोट त फाटेर जाने अब कुहियो।
हुन्छ फाटिस सर। ल जिल्लातिर धेरै बल नगरौँ, यताबाट गुल्टे नि रुख छन्।
ल है, हाम्रो डाक्टर सरले टक्क अझ अर्को स्वास्नी पाम भनेर टक्क
एकचोटि त आइयो, अर्को एकचोटि आउने ढोको छ। रस्ता त कतिको साथ बुढेसकाल ल
ऊ त्यो दुधले भने त्यो हो क्या, त्यो पनि तेरो हाइट यही बराबरको लगभग होइन, त्योभन्दा अलिक 3400 हो।
मैले माग्न मिल्दैन गरे, मेरो लाइन मागिदियो है केटा, ट्याक्क मिलाएर।
अर्को मालिका त यहाँ अलिअलि टुप्पा देखियो नि, यो होइन नि बेटा, होइन कि यो बिमा मालिका के
अर्को मालिका बिमो भनेपछि
हो।
अप्ठ्यारो छ, 8.5 घन्टा लाग्ने रहेछ।
हाम्रो त बाटो त जस्तो नि आउँछ नि होइन, हाम्रो बाटो सर्टकट पनि भयो।
धेरै सर्टकट छ नि हाम्रो।
अब यिनीहरू पनि आएर यहीँ घुम्नु पर्ने त गेट यतै हाम्रो भूभागतिर हाल्ने क्या। मैले त्यही भएर दाइहरू त्यही भने, अब त्यो बाटोबाट नि बनाइदिनु पर्छ है, ठ्याक्कै ल्याएर जोनी त्यहाँ बनाउने कि त्यो हामी बसेको ठाउँमा।
कहाँ दाइ? सनराइज ऊ यतिको बिचमा आउँछ होला,
यो यहीँ आउँछ, यहाँ आउँछ,
यही बिचमा आउँछ होला कि यो
बढी लाल देखियो नि यो होइन, ठ्याक्कै त्यही नै हो सन्नी
ठ्याक्कै एक्ज्याक्ट भनेर त थाहा हुँदैन, यही एरिया नै हो ठ्याक्कै।
बिचमै आउँछ।
जस माछापुच्छ्रे कटेर तलको ओह्रालोमा जुन पहेँलो बढी देखियो नि त्यतातिर होइन आउने, त्यही नै हो।
अँ
अलि हेर
तल्लो स्ट्यान्डबाट हान्नु लाग्यो।
नमस्ते यहाँहरू सबैले नमस्कार। ल जनताहरूलाई सबैलाई नमस्कार। यो चाहिँ धौलागिरी गाउँपालिका वडा नम्बर 3 अन्तर्गत रहेको यो मालिका मन्दिरमा यतिखेर मालिकाको यो हाइटमा हामी आइसकेका छौँ। धौलागिरी गाउँपालिकाका सम्पूर्ण टिमसहित हाम्रो टिम सन्दीप भाइ लगायतका टिमहरू पनि हामी यतिखेर आइसकेका छौँ। यो बिहानको सूर्योदयको समयमा लगभग हामी चाहिँ यहाँ अब सूर्योदयको पर्खाइमा छौँ। त्यही नै पछि चाहिँ हावाले उक्छ फेरि टप माइनसमा चल्छ,
माइनस त अहिले पनि होला अलिअलि, 2-3 त छ।
माइनसै छ ट्याक्कै। के अरे त्यहाँनिर ओ त्यो हिमालको जरामा पनि पुग्यो, उतापट्टिको जरामा पनि पुग्यो होइन।
हजुर, अब सगरमाथा जानु छ होइन दाइ?
होइन, त्यहाँ पनि जाने प्लान गरिराख्ने केटाहरूले। हामी अरू माथि जान सकिन्न, बेस क्याम्पसम्म पुग्यो।
माथि त के को दाइ जाने, माथि त सम्झिने हो।
माथि सम्झिने हो नि हामी त। घाम झुल्को झुल्को यार।
नमस्ते from top of the Malika.
मैले अघि पनि भनिसकेँ, यो स्थानबाट विभिन्न हिम
यति बेला हामी म्याग्दी जिल्ला धौलागिरी गाउँपालिका वडा नम्बर 3 अवस्थित रहेको मालिका धुरीको अवलोकन गर्न आएका छौँ।
श्रृङ्खलाहरू ठ्याक्कै अगाडि चाहिँ अवलोकन गर्न सकिन्छ, देख्न सकिन्छ, छुट्याउन पनि सकिन्छ। माछा पोखरी पोखरी देखिन्छ यहाँबाट अन्नपूर्ण एउटा गिरी,
मालिका धुरी समुद्र सतहदेखि करिब 3700 मिटरको उचाइमा रहेको यो मालिका धुरीको वातावरण एकदमै रमणीय देख्न सक्छौँ हामी यति बेला।
नानापाटी, नानापाटी, गिर्जा,
यति बेला हामी सनराइजको पर्खाइमा छौँ। हाम्रो बागलुङदेखि आउनुभएको सन्दीप सरहरूको टोलीसँग र धौलागिरी गाउँपालिकाका उपाध्यक्ष अध्यक्ष दाईहरू सहितको टोली आज हामी यहाँ
त्यसै गरी पुथा हिमाल पनि विभिन्न हिम श्रृङ्खलाहरू ठ्याक्कै अगाडि देख्न सकिन्छ। र यस ठाउँलाई अवलोकन गर्नुको लागि म सम्पूर्ण जिल्लावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र अन्य भिडियो हेरेर साथ दिने सहयोग गर्नुहुने सम्पूर्णलाई पनि यो ठाउँमा आएर एकपटक यो ठाउँको अवलोकन गर्नुको लागि म सम्पूर्णलाई अनुरोध गर्दै।
सूर्योदय र मालिका धुरीको अवलोकन गर्न आएका छौँ। कटकट यति बेलाको वातावरण निकै रमणीय देख्न सक्छौँ हामी।
कहाँ हुन्छ हजुर?
यो ठाउँको वातावरण निकै रमणीयता भए तापनि अझै पनि यो क्षेत्र ओझेलमा रहेको देख्न सक्छौँ हामी।
लास्ट लाइट ग्लो भएको सिक्किम कनेक्सन हुँदैछ
यो ठाउँले आन्तरिक र बाह्य पर्यटकको पर्खाइ गरिरहेको छ। हाम्रो डाक्टर साहबले बिस्कुट खाँदै हुनुहुन्छ।
म त झन् गइदिएँ बिहान।
के भन्नुभयो
यता त बाह्र
यताउता हेर।
यो म
अप उड्यो उड्यो उड्यो।
के छ
यति बेला ड्रोन उडिसकेको छ हाम्रो।
नमस्कार, म प्रेम प्रसाद पुन, धौलागिरी गाउँपालिकाको अध्यक्ष। आज हामी पर्यटक स्थल मालिका धुरीमा छौँ। यो मालिका धुरीबाट आठवटा हिम श्रृङ्खलाहरू चाहिँ प्रत्यक्ष नजिकबाट देख्न पाइन्छ। यो प्रत्येक हिसाबले चाहिँ एकदमै मनोरम दृश्य यहाँबाट अवलोकन गर्न पाइन्छ। त्यसै गरेर चाहिँ धौलागिरी गाउँपालिकाको अन्य पर्यटक स्थलहरूमा चाहिँ जलजला त्यहाँबाट पनि नजिकबाट चाहिँ हिमाल चाहिँ अवलोकन पाइन्छ। त्यसै गरेर ऐतिहासिक हिसाबले ऐतिहासिक टाकामकोट, त्यहाँ पनि ऐतिहासिक चाहिँ हिजोदेखिको राजाहरूको चाहिँ त्यो राज गरेको ठाउँ। त्यसै गरेर धौलागिरी हिमाल, धौलागिरी चाहिँ उता धौलागिरी पास पनि उता चाहिँ त्यो एउटा चाहिँ बेस क्याम्पदेखि एउटा धौलागिरी पास गर्न सकिन्छ। त्यसै गरेर अन्य धेरै चाहिँ यहाँबाट अवलोकन गर्न सकिनेको हिसाबले र यसरी चाहिँ यो धौलागिरी गाउँपालिकाले यसलाई चाहिँ प्रमोदन गरेको हिसाबले चाहिँ हामी लागिरहेको छौँ र देश विदेशमा रहने चाहिँ दाजुभाइ दिदीबहिनीले पनि सुझाव दिनुहोला र यसलाई अवलोकन गर्ने अवसर पनि छनुहोला भन्दै मेरो भनाइ अन्त। नमस्ते।
नमस्कार, मेरो नाम रेशम पुन मगर। म अहिले धौलागिरी गाउँपालिका उपाध्यक्ष। अहिले हामी मालिकाको ढुरीमा छौँ र यो मालिका ढुरीबाट हामीले थुप्रै हिम श्रृङ्खलाहरू अवलोकन गर्न चाहिँ सक्छौँ र यो मालिकाको ढुरीबाट हामीले गुरिला पटमार्ग हुँदै तपाईँको जलजला अनि त्यस गरी आएर चाहिँ हाम्रो गुर्जाघाट हुँदै रुगाचोर अनि त्यस पछाडि गुर्जा अनि मुदी हुँदै हामी चाहिँ धौलागिरी बिस्क्याम हुँदै उता मार्फा निस्किने एउटा चाहिँ हाम्रो यो एकदमै नेपालको यो पर्यटन यात्रा छुट्दै गर्दा विशेष गरी धौलागिरी गाउँपालिकाको यो टुरिज्मको लागि अब भर्जिनको रूपमा चाहिँ सायद यो नै हो जस्तो लाग्छ। त्यस हिसाबले गर्दा सम्पूर्ण स्वदेश विदेशका सम्पूर्ण आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूलाई चाहिँ सिङ्गो धौलागिरी गाउँपालिकाबाट हार्दिक अनुरोध गर्न चाहन्छु कि यो रुटमा तपाईँहरूको यात्रा सफल र सुखद हुनेछ भन्ने कुराहरू राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
नमस्कार, म देवेन्द्र रोका, धौलागिरी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष, धौलागिरी गाउँपालिकाको प्रवक्ता। हामी आज यो करिब 3700 मिटर उचाइको हाइट भएको मालिका धुरीमा छौँ। धौलागिरी गाउँपालिकाको केन्द्र मुनादेखि करिब 5 घन्टाको यात्रापछि हामी यहाँ आइपुग्छौँ। यहाँबाट अत्यन्त धेरै हिमालहरूको दृश्य अवलोकन गर्न सकिन्छ। बिहानको सूर्योदयदेखि लिएर बेलुकाको सूर्य अन्तको सम्मको दृश्य अवलोकन गर्न सकिन्छ। भविष्यमा अत्यन्त पर्यटकीय सम्भावना बोकेको स्थल हो। लगायत यो धौलागिरी गाउँपालिकाको वडा नम्बर 3 मुना अन्तर्गत अन्य विभिन्न पर्यटकीय स्थलहरू छन्। नर्जा खोला झरना धौलागिरी गाउँपालिकाको अत्यन्त धार्मिक स्थलको रूपमा पुरानो इतिहास बोकेको लक्ष्मीनारायण मन्दिर लगायत विभिन्न अन्य पर्यटकीय स्थलहरू जो जलजलासँग जोडिएको छ, ढोरपाटन हन्टिङ रिजर्भसँग जोडिएको छ, अन्य विभिन्न धेरै पर्यटकीय स्थलहरू छन्। एकदमै सम्भावना बोकेको सम्पूर्ण महानुभावहरूलाई यो दृश्य अवलोकन गर्न सकिने स्थलहरू, पर्यटकीय स्थलहरूलाई अवलोकन गर्नको लागि आह्वान गर्न चाहन्छु, यहाँलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
यति बेला धौलागिरी गाउँपालिका वडा नम्बर 3 अवस्थित बन्चरे डाँडामा संसारकै दुर्लभ प्राणी रेड पान्डा देखेको छौँ हामीले।
हेर त्यो सुकिन्छ कि यो झुरो हुन्छ कि जग्गा फ्याक्टै
हामी चाहिँ मालिका धुरीबाट फर्किने क्रममा करिब बिहानको 9 बजेको समयमा हामीले यो जनावर देखेका छौँ। एकदमै
है
थकित अवस्थामा देख्न सक्छौँ हामी रेड पान्डा।
ठिकै, मलाई त घर पो पासपोर्ट बनाउँ त।
पासपोर्ट चाहिने कि क्यामेरा खिचौँ त?
क्यामेरा पनि कस्तो खिच्ने हो? साइडबाट थिच न, साइडबाट तान, तान्ने हो क्या। 6 3 7 2 चलायो।
आउला स्यामेलले हेरिन्छ यार, खोरप नआउला फेरि।
हान्यो भने हान्ने खोरप्दैन नि रेड पान्डाले त।
केही नि गर्दैन।
हो
ल ल ल दाइ खिचिहाल्नुहोस्, अहिले फेरि भाग्छ यार।
ओ नचलाउँ त, नचलाउँ, तिमीहरूले यता आउनुपर्छ।
ओइ यार
मार्छन् नि यार, यो त फेरि थाहा पायो भने सिकारले गर पैसा होला यसको।